फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनको प्रचार प्रसारमा उम्मेद्वार तथा राजनीतिक दलका कार्यकर्ता व्यस्त छन्। निर्वाचनपछि कस्तो नेतृत्व आउँछ भन्नेमा आमसर्वसाधारणको चासो बढेको छ।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन आउन अब केही दिन मात्रै बाँकी छन्। चुनाव प्रचार प्रसारमा उम्मेद्वार तथा राजनीतिक दलका कार्यकर्ताहरू व्यस्त छन्। नेताहरूलाई जनताको घर दैलोमा पुग्न भ्याइ नभ्याइ छ। चुनाव प्रचार प्रसारको माहौल हेर्दा फागुन 21 गते हुने निर्वाचन पुराना र नयाँ राजनीतिक दलहरू बीच प्रतिस्पर्धा हुने देखिन्छ। पुरानालाई आफ्नो विरासत जोगाउन तथा नयाँलाई स्थापित हुन मुस्किल नै हुने अनुमान गर्न सकिन्छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम सरकारले फागुन 21 गतेका लागि निर्वाचनको मिति तोके बमोजिम नै अहिले चुनाव हुन लागेको हो। सुशासनका लागि युवाहरूले गरेको विद्रोह पश्चात हुन लागेको निर्वाचनले सुशासन र भ्रष्टाचार मुक्त शासनका लागि सरकार निर्माण गर्न जनप्रतिनिधिहरू सक्षम हुन्छन् भन्ने नागरिकको आशा छ। यसपटकको निर्वाचनमा नयाँ राजनीतिक दलहरू र पुराना राजनीतिक दलहरूबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। कतिपय युवाहरूले युवाको नेतृत्वमा अबको सरकार बन्नुपर्ने बताएका छन्।
होइन, अहिले त अब यो नयाँ पुस्ताले नयाँ पुस्तालाई नै चाहेको हो होइन। अब यति वर्षदेखि काङ्ग्रेस, एमाले, माओवादी सबैलाई हेऱ्यो देख्यो होइन। अब अहिले चाहिँ उनीहरूको रीतिरिवाजले होइन, या नयाँ पुस्ताहरूले अलिकति पनि विश्वास गरेको छैन। अबको चुनावमा फेरि त्यही पुराना दलहरू आयो भने केही गरेर देखाउँछ भनेर होइन, त्यो सोचेकै छैन। त्यही भएर अहिले चाहिँ नयाँ युवालाई, नयाँ पुस्तालाई, अब जैसे अहिले रास्वपामा चाहिँ अब बालेन शाह आउनु भएको छ, त्यसको नाताले पनि अब अहिले नयाँ पुस्ताले नै चाहेको छ सर। अहिले।
देशलाई विकास समृद्धितिर लग्यो भने त्योभन्दा राम्रो केही हुँदैन। अब हामीले जनताले चाहेको पनि त्यही हो, सबैले चाहेको पनि त्यही हो, विकासतिर जानु पर्यो, समृद्धितिर जानु पर्यो। सबै साथीभाइहरू विदेशिएका छन्, नेपालमा साथीभाइहरू एकदमै कोही छैनन्। अब केही न केही हुन्छ भन्ने हामीलाई आश लागेको छ यो चुनावपछि।
देशमा सुशासन र सत्यको राजनीतिक सहितको नेतृत्व निर्वाचन हुनुपर्ने सर्वसाधारणको माग छ। जुनसुकै दलको सरकार बने पनि विकास निर्माणलाई केन्द्रित गरेर राष्ट्र निर्माणमा अग्रसर हुने नेतृत्व अबको निर्वाचनपछि आउनुपर्ने नागरिकको भनाइ छ।
मेरो बुझाइ छ, चुनावपछि सही नेतृत्व आउनेछ। सही नेतृत्व कस्तो खालको आओस् भन्ने तपाईँ हामी जनता सबैको अपेक्षा छ भने यो देशमा सुशासन चाहियो र सत्यको राजनीति हुनु पर्यो, निष्ठाको राजनीति हुनु पर्यो। त्यसैले गर्दाखेरि सही व्यक्ति आएर देशमा कानुन पनि संशोधन गर्नुपर्नेछ, कानुनसहित विकास चाहन्छौँ हामी।
पुराना दल भनिएकाहरूले तपाईँको चाहिँ मुख्य नेतृत्वहरूबाट केही कमी कमजोरी भए त्यो छ, त्यसो हुँदै गर्दाखेरि अब यी नेतृत्वहरू सच्याओस् भन्ने चाहिँ मेरो चाहिँ कामना छ।
यो निर्वाचनमा सबैको ध्यान भदौमा भएको आन्दोलन र विध्वंसतिर केन्द्रित भएको छ। जेनजी आन्दोलनको छानबिन प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन। विगतमा झैँ नागरिकलाई झुक्क्याउने नेतृत्व अहिलेको आवश्यकता नभएकाले नयाँ तथा पुराना राजनीतिक दलहरू सचेत भएर जनअनुमोदित भएर नेतृत्वमा पुग्नु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।